च्यानडाँडामा बसेर चाहिँ 7 दिन भयो आज, यही दिन रातै भनौँ न, रातिमा चाहिँ एक्लै राख्नुपर्ने लामा, मेन लामालाई चाहिँ।
भगवान्सँग नजिक हुनु पर्यो, अनुभव हुनु पर्यो नि, त्यसको लागि।
त्यसको लागि चाहिँ भगवान्सँग नजिक हुनुको लागि चाहिँ यहाँ गुफामा बस्ने भन्ने चाहिँ तपाईँहरूको सिद्धान्त। हामी ऊ त्यो च्यानडाँडामा जान्छौँ है त, ऊ त्यहाँ ऊ यहाँनिर जान्छौँ है अहिले चाहिँ हामी। बारपाक गाउँ यहाँ चाहिँ यस्तो लगाएको छ। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ झन्डा है त यो। यहाँ चाहिँ हाम्रो उता गुम्बा छ नि त, सो त्यही भएर चाहिँ यतातिर चाहिँ झन्डा राख्ने भनेर चाहिँ तयारीमा छ है। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. धेरै पछि आज नयाँ भिडियोमा आएको छु। म घरकै काम व्यस्तताको कारणले मैले भिडियो बनाउन पाइनँ। सो अहिले चाहिँ यहाँ एकदमै चिसो पानीको आवाज, यो खोलाको आवाज आइरहेछ। सो त्यही भएर अलिक ठुल्ठुलो स्वरले भन्दैछु, किन भन्दाखेरि यहाँबाट चाहिँ बारपाकको भ्यू अलिकति राम्रो देख्ने भएर चाहिँ मैले यहीँबाट भिडियो सुरु गरिहालेँ है। देख्न सकिन्छ बारपाक, यहाँबाट चाहिँ एकदमै राम्रो देख्छ। अनि यस्तो रहेको छ। अहिले चाहिँ म मेरो पछ्यौरी चाहिँ उता माथि भजनीले लग्यो, म चाहिँ यहाँ एकछिन टिकटक बनाएको थिएँ। सो त्यही भएर अनि कुद्दै एक्सर्साइज नै हुन्छ भनेर पछ्यौरी त्यहाँ लग्यो। त्यही भएर म पछ्यौरी बिना नै यता हाम्रो गाउँमा चाहिँ पछ्यौरी बिना चाहिँ यसरी हिँड्नु मिल्दैन। पछ्यौरी बिना यसरी हिँड्नु भने चाहिँ कस्तो नराम्रो भन्नाले अलिकति केटीमा हुने गुण राम्रो छैन रहेछ, पछ्यौरी बिना टाउको यत्तिकै हिँडिरहेको भन्ने हुन्छ। सो त्यही भएर उयो छ, म यो टिकटक लागि मात्रै हो, अरू यसो केही नसोच्नु होला, गाह्रो छ। अनि अहिले चाहिँ म अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु होला आजको भिडियो के हुनेवाला छ भनेर, तर पनि म एकचोटि भन्छु। आज चाहिँ हाम्रो गाउँतिर चाहिँ यो छोम्ने टुङ्गा भन्छ होइन, छोममा बस्ने भन्छ। अनि त्यो चाहिँ के हो भनेर आजको भिडियोमा म अहिले पछि डिस्क्राइब गर्नेछु। भने चाहिँ यता अहिले हामी जानुपर्ने ठाउँ चाहिँ माथि च्यानडाँडामा हो। हाम्रो चाहिँ लामा सम्बन्धीको हो यो चाहिँ। सो हाम्रो भदैनीको छोरा चाहिँ लामा हुनुहुन्छ र उहाँ चाहिँ यता च्यानडाँडामा चाहिँ वेद पढ्नको लागि चाहिँ यो हुन्छ नि, उहाँहरूको पढ्नको लागि चाहिँ त्यता बस्नु भएको छ। अब के कसो किन हो कसो हो भनेर म कता बस्ने के हो अहिले पछि माथि गएर देखाउनेछु। के वाचिङ। यता हाम्रो भदैनीहरू है किम्बी मेरो पछ्यौरी। हँ?
बहिनीको छोरा चाहिँ सुराज गुरुङ छम्न ठुला किन है मा किन भयो 7 दिन रे, 7 दिन भयो।
7 8 8 7 दिन।
7 दिन।
7 दिन।
7 दिन के रे?
8 दिन चाहिँ।
8 दिन 7 दिन 8 दिन यो रे चोर्नु है रे के चोर्नु यो रे।
ए हरिको जति नि हो।
मा चो न आदि किन न यो म भएर सोच्छु नि त।
यहाँबाट यता माथिबाट चाहिँ लिएर यता गुम्बामा आउनुपर्ने।
हाई।
ल।
हेलो।
अहिले एक्लै हिँड्नुहुन्न?
भयो।
त्यही त, त्यही भएर यता चाहिँ हामी च्यानडाँडातिर आइपुग्यौँ। सो हामी यतातिर अलिक एक्लै एक्लै हिँड्नुहुन्न, सो त्यही भएर सकिन्छ। च्यानडाँडा आइपुग्यो है। बाघ। कस्तो राम्रो देखेको। के कराएको? यहाँ चाहिँ पूजा भइरहेछ है, त्यही भएर। के कराएको हो यस्तो है?
यो चाहिँ हाम्रो के कराएको हो जुन यो गुरु यो चाहिँ लामाको चाहिँ यो ठाउँमा बसेपछि यो चाहिँ यहाँ बसेर चाहिँ कति भयो, 7 दिन भयो आज। यही दिन रातै भनौँ न, रातिमा चाहिँ एक्लै राख्नुपर्ने लामा, मेन लामालाई चाहिँ। अनि यहाँबाट चाहिँ 7 दिनसम्म बसेर अनि यहाँ वेदहरू उहाँहरूको लामाको चाहिँ वेद आफै पढेर अनि गुरुहरूले अरू उहाँभन्दा ठुलो गुरुहरूले चाहिँ एकदमै सिकाएर अनि त्यसपछि चाहिँ वेद पुरा भएपछि आज 7 दिनमा पुरा हुन्छ। अनि यहाँबाट बसिसकेपछि चाहिँ यता च्यान्डारमा बसेर चाहिँ वेद पढाएर रातभरि दिनभरि यहीँ बसेर चाहिँ एक्लै यहाँ पढ्न सक्यो भने, यहाँ बस्न सक्यो भने चाहिँ त्यसपछि चाहिँ प्योर एकदमै मान्ने बुझ्ने लामा बन्न सफल हुन्छ भन्ने चलन एउटा संस्कार रहेको छ। सो त्यसकै चलनमा चाहिँ ऊ त्यहाँ त्यो जुन यो धुवाँ छ नि हो, त्यहाँ चाहिँ पूजा भइरहेछ अहिले। अचम्मको साउन्ड आइरहेछ। यो साउन्ड चाहिँ यहाँ जुन यो च्यान्डारमा बसेको लामाकै हुनुपर्छ हाम्रो माथिको। उहाँले चाहिँ अरू अरू गुरुहरूले चाहिँ पाठ सिकाउने यताउति वेदहरू पढाउने गर्ने काम भइरहेछ। यता चाहिँ हामी चाहिँ जानु मिल्दैन अहिले पूजाहरू हुँदा चाहिँ। अहिले पछि उहाँले उता जान मिल्छ भनेपछि मात्रै चाहिँ हामी जान पाउँछ है त। ल अहिले चाहिँ हामी यता जुन चाहिँ पूजा हुन्छ त्यो ठाउँमा जाँदै है त। यहाँभित्र चाहिँ पूजा भइरहेछ है त। ल गाउँलेहरू सबैजना हुनुहुन्छ, सबैजना अब लामा हेर्ने भनेर 7 दिनसम्म बस यहाँ हाई गर्नु। उहाँले चाहिँ यहाँ नयाँ चेलालाई चाहिँ त यसमा चाहिँ ल अहिले नयाँ लामा या वेद 7 दिनसम्म चाहिँ भित्र बसेर चाहिँ वेद पुरा गरेको उहाँ है त सुराज गुरुङ।
आमा गुरुलाई खाजा है त। योहरू चाहिँ प्रसाद अब खाजा। ल अहिले चाहिँ बिहान हामी 6 बजी आएको नि त, सो त्यही भएर खाजा पनि सबैजनालाई, खासमा चाहिँ यो खाजा गुरुजीहरूको लागि हो, यहाँ पूजा गर्ने गुरुजीहरूको लागि। उहाँहरूलाई दिइसकेपछि बाँकी रहेको चाहिँ हामी खाने है त। यसो बनाएर खायो। सबै बारपाकीहरू बिहानै आउनु भएको टोलीहरू चाहिँ अलिअलि प्रसाद खाँदै है त। हजुरहरू गाउँ
गोबा जस्तो नै हो।
सबै घेरेर।
जब ध्यान गरेर बस्यो भने सबै त्यही हो नि।
हजुर हजुर,
अब हाम्रो गुम्बातिर के अरे घर बनाएर बस्छ नि, त्यो पनि यो
त्यही भएर चाहिँ सबै बारेर चाहिँ त्यहाँ बस्ने।
अबदेखि उसैले चाहिँ गाउँमा पार पूजाहरू गर्न नि मिल्यो।
हजुर हजुर,
अनि अब मरेको चाहिँ मान्छेहरू अर्को सबै मिल्यो, पास भयो भने।
ए विश्वास कि?
अब मान्छे गरे पनि पहिला तपाईँ सिक्नु पऱ्यो नि त यो जस्तो कि आफैले अरूले पढाउने, अरूले अरूको लामा गर्छु भने पहिला अलिक आफै चाहिँ ज्ञान हुनु पऱ्यो, पढ्नु पऱ्यो, भगवान्सँग नजिक हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो नि त।
हजुर हजुर,
त्यसको लागि ज्ञान
त्यसको लागि चाहिँ भगवान्सँग नजिक हुनुको लागि चाहिँ यहाँ यसलाई गुफामा बस्ने भन्ने चाहिँ तपाईँहरूको सिद्धान्त लामाको।
रुख काट्नको लागि चक्कु धार नभएको चक्कु लगेर के अरे बन्चरो लगेर रुख काट्न सक्छ सक्दैन नि, त्यो धार चाहिन्छ नि बन्चरोलाई।
हजुर
त्यही जस्तो चाहिँ लामालाई चाहिँ अहिले गुफा बस्नुलाई उसले पछि पूजा गर्नको लागि अब उसले त्यो चाहिँ धार चाहिँ के हो भने ऊ अहिले छाम बसेको त्यो चाहिँ उसको धार हो नि त।
हजुर, ए ए अझै अझै धेरै ज्ञान पाउनको लागि बस्ने। ठिक हो ठिक हो। भनेपछि तपाईँहरू सबैजना माथिबाटै
हजुर हजुर,
कोही चुम्नुब्री, कोही मनाङ, मनाङ, मनाङ।
चुनरुम्री। हजुर चाहिँ
मनाङको
मनाङ
मनाङदेखि। हजुरको नाम?
मेरो कान्छा लामा।
कान्छा लामा। हजुरको? उहाँ चाहिँ मनाङदेखि, अनि उहाँ चाहिँ चुनरुम्रीदेखि। हजुर चाहिँ चुमरुम्रीबाटै। अनि अघि उहाँ हजुर त्यतैबाट। ए हजुरको नाम? हजुरको नाम?
मेरो नाम सिरप लामा।
सिरप लामा। हजुरको? हजुर निङमा दोर्जे।
निङमा दर्जे।
हजुरको?
छेवाङ नुर्बु।
तपाईँ पनि माथि चुमरुम्रीबाटै हो?
चुमनुब्रीकै हो नि।
ए ल, तपाईँहरू ग्रुप चाहिँ अहिले कतिजना हो जम्मा?
6जना छ।
6जना।
6जना। तोर्माहरू गर्दछ तल गुम्बामा, पेमा रङदुल भनेको हो, पेमा रङदुल।
ए ल ठिक छ। भनेपछि आजबाट हाम्रो यो लामाको
दिउँसो छ नि फुपू, अहिले यहाँबाट हामी गएर अब यहाँबाट उता सुराजको घरमा जाने, यो नयाँ लामा निस्केछ नि, उहाँको घरमा गएर एकछिन पूजा गर्ने, अनि अलिकति खानासाना त्यहीँ अलिकति उसलाई उयो चाहिँ उद्घाटन जस्तै, अनि त्यहाँबाट आएर अनि गुम्बामा अनि त्यसपछि पूजा हुन्छ, अनि वाङ भन्छ अभिषेक, अनि सबै जनतालाई चाहिँ अब आयुको अभिषेक दिन्छ।
अब के हुन्छ फेरि यता फेरि? ए
अनि त्यति बेला चाहिँ लामाहरू पहिला पढेर देउताहरू बोलाएपछि अनि सबैलाई अनि अभिषेक गरिदिन्छ है।
ए
अनि त्यति बेला चाहिँ सबै आउनुपर्छ, सबैले त्यो छेरिलहरू, त्यो आयुको बुट्टीहरू है, आयुको त्यो के भन्छ अरे औषधिहरू दिन्छ।
ल ए ए ए ए हाम्रो टोलीहरू है त सबैजना बारपाकी टोलीहरू। अब चाहिँ आजबाट चाहिँ हाम्रो गाउँमा चाहिँ नयाँ लामा एकदमै ज्ञान प्राप्त गरेको लामा चाहिँ पायो है भनेर हामीले चाहिँ एकदमै खुसी भएर चाहिँ सबैजना स्वागतमा आउनु भएको छ। अनि हाम्रो लामा अहिले नयाँ लामा चाहिँ उता त्यहाँनिर कपाल काट्ने काम भइरहेछ। हामीले चाहिँ छममा बसेको भन्छ होइन, छम्रो टुङ्गो भन्छ। खासमा चाहिँ गुफामा बसेको भन्ने हुन्छ अरे है। कुनै लामा चाहिँ अब ज्ञानहरू प्राप्त होस् भनेर होइन, अझै आफ्नो यो वेदहरू आफ्नो यो ज्ञानलाई चाहिँ अझै निखारेर ल्याउनको लागि चाहिँ गुफामा बस्नुहुन्छ अरे पहिला पहिलाकोहरू होइन। तर आज यो युगमा चाहिँ अब गुफाहरू हुँदैन। सो त्यही भएर चाहिँ यो चिहान डाँडाको बिचमा गएर चाहिँ टहरा बनाएर एकदमै कोही छिर्न नमिल्ने, कोही पनि आउन नमिल्ने, एकजना मात्रै, रातिमा पनि एकजना एक्लै बस्ने अनि वेद एकदमै ज्ञान ध्यान गरेर बस्ने गरिन्छ अरे। र अस्तिदेखि एक हप्तासम्म हाम्रो यो नयाँ गुरु नयाँ लामा पनि त्यसरी बस्नु भएको थियो। सो त्यो चाहिँ हामीले खिच्न मिल्दैन अनि कोही पनि जानै दिँदैन रे, यो साइडमै जान नदिएको भएर चाहिँ हामीले खिचेन। सो अहिले मात्रै हो देखेको। सो सबैजना स्वागतमा आउनुभएको छ है त। यस्तो रहेको छ। अब तपाईँहरूकोतिर के के हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।
कहाँ गयो?
ल यसरी लगाइदिएपछि चाहिँ सम्पन्न हुन्छ।
गुरुले आदेश दियो कि
यो टोपी लगाएको अर्थ चाहिँ अब उसले चाहिँ अब सबै काम गर्न सक्ने हुन्छ भने, यो पक्का लामा हुन्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ है। टोपी लगाइदिएपछि चाहिँ गुरुले अब पक्का लामा भयो। 7 दिनसम्म चाहिँ एकदमै ध्यान गरेर चाहिँ
लाइन भएर पछि हाम्रो पछि
पुरा गरेको है त ध्यान।
त्यहाँदेखि फाका यो।
मनमा चाहिँ अब लामा होइन, यो चाहिँ के अरे भगवान् बुद्ध अब गाउँको परिक्रमा गर्दैछ, हाम्रो गाउँमा रोगबेतहरू होइन, अशान्तिहरू अलक्षिणहरू नआओस् भनेर सबैले त्यो सोचे। त्यो गफ गर्ने के गर्ने जिस्किने हिँड्ने होइन है, जिस्किने।
अब चाहिँ हाम्रो नयाँ लामालाई चाहिँ गाउँ घुमाउँछौँ है, यसरी पूजा गरेर।
अरे त
फोटो खिच्छु।
अनि उहाँ तपाईँको अनि अलिअलि अनि अरू त आउनु पर्यो। उहाँ लामो
यसो लाउनु पर्छ अरे
उहाँ त उयो गर्नुपर्छ होला नि, माथि गेलिङ त तलै है।
चोखो पर्ने।
ओ
यिनीहरूको आना सबै जनता सबै हो। हो my, हो my, हिलो कस्तो हो यस्तो अचम्म। ए राम हो, त्यो यस्तो लाउनु पर्छ रे भन्छ। सँगै खिसा थुङ्ग्यो त एउटा डेन्जर भयो है।
राशि भन्छ नि, अनि गुड लक भन्छ नि नेपालीमा।
ए सेतोले गुड लकको नाममा चाहिँ डालामा चाहिँ सबै
गुड लक सबैलाई के काम राम्रो सफल भयो भएर अनि सबैलाई चाहिँ शुभकामना।
गुड लकको सिम्बल भनौँ न यो चाहिँ।
ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། སྟོན་པའི་དཔལ་གྱུར་བླ་མའི་ཞབས་པད་བརྟན། བསྟན་འཛིན་སྐྱེས་བུ་ས་སྟེང་ཡོངས་ལ་ཁྱབ། བསྟན་པའི་སྦྱིན་བདག་མངའ་ཐང་འབྱོར་བ། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། བགེགས་རིགས་སྟོང་ཕྲག་80་ཞི་བ་དང་། མི་མཐུན་གནོད་པའི་རྐྱེན་དང་བྲལ། མཐུན་པ་སྒྲུབ་བྱེད་ཕུན་སུམ་ཚོགས་གྱུར་པའི། བཀྲ་ཤིས་དེས་ཀྱང་དེང་འདིར་བདེ་ལེགས་ཤོག། སྦྱིན་བདག་མི་ནོར་འཁོར་བཅས་ལ། ཚེ་འདིར་བསམ་པའི་དོན། བར་ཆད་ཞི་ནས་བཀྲ་ཤིས། བསམ་པ་ཆོས་བཞིན་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། ཡུལ་ཕྱོགས་བདེ་ཡང་བཀྲ་ཤིས་ཤིང་། མི་ནད་འཁྲུག་པ་ཞི་བ་དང་། ལོ་ལེགས་གྲུབ་པའི་བདེ་ཀུན་ཀྱང་ཆོས་ལ་སྤྱོད་པའི་བཀྲ་ཤིས་ཤོག། དེ་ལྟར་དུ་སྒྲུབ་པར་བྱེད་པ་ཡང་དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་། སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱི་བྱིན་གྱིས་བརླབས་དང་། ཚོགས་གཉིས་ཡོངས་སུ་རྫོགས་པའི་མངའ་ཐང་ཆེན་པོ་དང་། ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་ཅིང་བསམ་གྱིས་མི་ཁྱབ་པ་སྟོབས་ཀྱིས་དེ་དེ་བཞིན་དུ་འགྲུབ་པར་འགྱུར།
བྱང་ཆུབ སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། དགེ་བ་ཉམས་པ་མེད་པ་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་མཛད་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར།
हेलो भाइ,
ཕྱག་གསུམ་गर। ཁོ་ག་ལ་དེ་ག་ནང་འདི་ལ་ལས་ད། ངོ་ལེན་འདི། ཕྱག་གསུམ་བྱ་ཡ་སྒྲོག་ཅིག། ཡག་པོ་སྨོན་ལམ་ཡག་པོ་རྒྱག། སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དར་ཞིང་རྒྱས་པ་དང་སེམས་ཅན་ཐམས་ཅད་བདེ་སྐྱིད་འབྱུང་བའི་སྨོན་ལམ། ཡ་ཡར་ལ་ཐུག་ཅིག་ཁོ་ཐུག། ད་འགྲིག་སོང་།
धन्यवाद। Thank you.
Mic भए राम्रो हुन्थ्यो होला।
एउटा भाइलाई दिनु न तपाईँको फोन। उहिले खिचिदिन्छ बहिनीले।
म त नाच्दैन।
ए।
एकदम राम्रो छ कि।
ल है। ताइबिरो या ताइबिरो अलिक साइड लगाइदिनु न।
माथिबाट खिच्यो हुन्छ नि उहाँको, माथिबाट राम्रो देख्छ, सबै राम्रो देख्छ।
सानो तल या ताइबिरो
माथिबाट किन
होइन, माथिबाट यसो खिचेर राम्रो देख्छ।
सबै देख्छ कि।
बन्द खाएर चुमडुम्रीबाट है त उहाँहरू, चुमडुम्रीको लामा गुरुहरू है त। म। बच्चाहरू त आएको। ल। मुलुगु मुलुगु पर खतरा भयो। स्याप चाहिँ।
टोलीहरू है त उहाँहरू चाहिँ।
गुम्बाने
अन मानु बिना। अनि लवा लवा के ने?
ठिकै हो।
आशीर्वाद लिने कार्यक्रम भइरहेछ है त। बिहानदेखिबाट उता माथि चेन डाँडामा गएर अनि यहाँ फेरि अब यहाँ लामा गुरुहरूलाई सम्मान गर्ने टोलीहरू बारपाकीहरू सबैजना खाना खाँदै हुनुहुन्छ है त। खुसियालीमा भनौँ न, अब सबै बारपाकी हुनुहुन्छ।